नमस्कार, म आनन्द नेपाल। आज म प्रस्तुत गर्दैछु सुनको मूर्ति कथा। यो कथा कक्षा 4 को नेपाली पाठ्यपुस्तकबाट लिएको हो र यो कथाकी लेखिका हुन् सुषमा आचार्य। सुरु गरौँ सुनको मूर्ति। कुनै एउटा गाउँ थियो। त्यहाँ कान्छालाल र रूपमती नाम गरेका दुईजना बुढाबुढी बस्ने गर्थे। उनीहरू साह्रै इमान्दार थिए। सधैँ अरूको भलो चिताउँथे। उनीहरूका छोराछोरी भने थिएनन्। उनीहरूको गाउँ सहरभन्दा धेरै टाढा थियो। त्यो गाउँमा 8-10 वटा घर मात्रै थिए। गाउँ घना जंगलको छेउमा थियो। गाउँमा बेला बेलामा चितुवा, भालु, बाँदर, ब्वाँसो जस्ता जंगली जनावरहरू पनि आउने गर्थे। बुढाबुढीको थोरै बारी पनि थियो। उनीहरूले बारीमा मकै, फलफूल र तरकारी लगाउने गर्थे। बाली पाक्नै लाग्दा बाँदरहरू आएर ती बाली खाइदिने गर्थे। बुढाबुढीले केही खान पाउँदैनथे। आफैले लगाएको बाली बाँदरले खाइदिँदा बुढाबुढीलाई साह्रै नै चिन्ता हुने गर्थ्यो। एक दिनको कुरा हो, उनीहरूले बाँदर धपाउन के गर्ने होला भनेर सल्लाह गरे। बाँदरले मूर्तिलाई आफ्ना पुर्खा मान्छन् भन्ने उनीहरूले सुनेका थिए। पुर्खा भएको ठाउँमा केही हानि गर्दैनन् भन्ने उनीहरूले थाहा पाएका थिए। त्यसैले उनीहरूले मूर्ति बनेर बारीमा उभिने निधो गरे। अर्को दिन बिहानै बुढा पेटभरि खाना खाएर बारीमा उभिन भनेर निस्के। बारीमा पुगेपछि बुढा मूर्ति झैं ठिङ्ग उभिए। यता बुढी भने यसपालि टन्नै बाली भित्राउन पाइने भयो भनेर मक्ख पर्न थालिन्। सदा झैं दिउँसो पख बाँदरहरूका बगाल उफ्रिँदै बारीतिर आउन थाले। बुढा हलचल नगरी उभिरहेका थिए। आफूलाई देखेर बाँदर कहिले नआउने गरी भाग्छन् भन्ने उनले सोचिरहेका थिए। यतिकैमा एउटा चङ्के बाँदर बारीभित्र पस्यो। मकै भाँचेर खानै लाग्दा नजिकै मूर्ति उभिएको देख्यो। ऊ मूर्ति नजिक पुग्यो। ओहो, यो त मूर्ति पो रहेछ। आफ्ना पुर्खाको मूर्ति भनी ढोग्न थाल्यो। मूर्तिलाई ढोगेपछि चङ्के बाँदर बगाल भएतिर कुद्दै गयो। हाम्रा पुर्खा, हाम्रा पुर्खा भन्दै चिच्याउन थाल्यो। यो सुनेर सबै बाँदरहरूका कान ठाडा भए। उनीहरू खुसीले उफ्रिँदै मूर्तिनिर पुगे। पुर्खा भेटेको खुसीमा उनीहरू नाच्न थाले। यतिकैमा चङ्के बाँदरले एउटा जुक्ति निकाल्यो। उसले सबैलाई एकछिन शान्त रहन भन्यो र आफ्नो जुक्ति सुनायो। उहाँ हाम्रो पुर्खा हुनुहुन्छ। पुर्खा भनेका हाम्रा भगवान हुन्। त्यसैले उहाँलाई यहाँ एक्लै छोड्नु हुँदैन, हाम्रो वासस्थानतिर लग्नुपर्छ, दिनहुँ पूजा गरेर राख्नुपर्छ। चङ्केको कुरा सुनेर बाँदरहरूले होमा हो मिलाए। अर्को एउटा बाँदरले थप्दै भन्यो, हाम्रा पुर्खालाई बोकेर लानुपर्छ, सुनै सुनले सिँगार्नुपर्छ, सुनको मूर्ति बनाएर राख्नुपर्छ। ती सबै कुरा बुढा मान्छेले सुनिरहेका थिए। तैपनि उनी चुपचाप उभि नै रहे। उनलाई बाँदरले के गर्ने हुन्, कता पुर्याउने हुन्, अब के पो हुने हो भनेर पिर पर्न थाल्यो। एकछिनपछि बाँदरहरू मूर्तिको वरिपरि घुम्न थाले। चारैतिरबाट मूर्तिलाई निहाल्न थाले अनि बिस्तारै काँधमा बोकेर लान थाले। बुढालाई भने डरले सताउन थाल्यो। यतिकैमा चङ्के बाँदरले भन्यो, बिस्तारै गर है, हाम्रा पुर्खा लड्छन्, लडे भने राम्रो हुँदैन, अशुभ हुन्छ। जाँदा जाँदै उनीहरू खोला नजिक पुगे। खोला तर्नुपर्ने भयो। त्यस ठाउँमा बाँदरको अचम्मको बानी रहेछ। खोला तर्दा गीत गाउनु पर्ने। खोलामा पुगेपछि बाँदरले गीत गाउन थाले। उनीहरूको गीत सुनेर बुढाको हाँसो फुत्केला जस्तो भयो, तर उनी हाँसो खपेरै बसिरहे। खोला तरेपछि बाँदरहरू उकालो लागे। एकैछिनमा बुढालाई डाँडाको टुप्पामा पुर्याए। यही राख्नुपर्छ भन्न थाले। बुढालाई दुःख पाइस मङ्गले आफ्नै ढङ्गले भन्ने चाहिँ भयो। चङ्के बाँदरले भन्यो, अब हामीले मूर्तिलाई सिँगार्नुपर्छ, ल सुनको बाकस ल्याऊ भनेर भन्यो। बाँदरहरूसँग पनि सुनका बाकस हुँदा रहेछन् भनेर बुढा छक्क परे। एकैछिनमा अर्को बाँदरले दुईवटा सुनका बाकस लिएर आयो। मूर्तिको छेउमा असर्फी खन्यायो। चङ्के बाँदरले अब मूर्तिको शरीरभरि असर्फी टाँस्नुपर्छ भन्न थाल्यो। शरीरभरि सुनका असर्फी टाँस्ने कुरा सुनेपछि बुढा डराउन थाले। बाँदरले बुढाले लगाएका लुगा फुकाल्न थाले। लुगा फुकाल्न थाल्दा बुढालाई खपी नसक्नु भयो। उनको शरीरमा छुनै हुँदैन थियो, काउकुती लाग्थ्यो। उनी चलमलाउन थाले, खितित्त हाँस्न थाले। मूर्ति हाँसेको देखेर सबै बाँदरहरू के भयो के भयो भन्दै डराए। उनीहरू सबै असर्फी त्यहीँ छोडेर कुलेलम ठोके। बाँदरहरू त्यहाँबाट भागेपछि बुढाले सुन असर्फी बटुलेर बाकसमा हाले अनि उनी बाकस बोकेर घर फर्के। उनले असर्फी रहेको बाकस बुढीलाई दिए। बुढीले पनि बाकस खोलेर हेरिन्। बाकसभित्र असर्फी देखेर उनी छक्क परिन्। उनले बुढालाई सोधिन्, यतिका असर्फी कहाँबाट ल्याउनु भयो?
कसले दियो? बुढाले सबै कुरा बेलविस्तार लगाएर सुनाए। बुढाका कुरा सुनेर बुढी अचम्म परिन्। उनलाई यो सबै कुरा गाउँलेलाई कति बेला सुनाऊ जस्तो भयो। अर्को दिन उनले गाउँलेलाई बोलाइन्। रामलाल, बिर्खालाल, चनमती, सुनमाया उपस्थित भए। बुढीले गाउँलेहरूलाई सबै घटना सुनाइन्। बाकस खोलेर असर्फी समेत देखाइन्। सुनका असर्फी देखेर गाउँलेहरू आश्चर्यमा परे। सबैजसो गाउँलेले भने, तपाईहरूले आजसम्म कसैको कुभलो चिताउनु भएन, कसैको नराम्रो सोच्नु भएन, कसैलाई हानि हुने काम गर्नु भएन। त्यसैको फलस्वरूप आज असर्फी पाउनुभयो। तपाईहरूको जुक्तिले गर्दा गाउँमा बाँदरहरू पनि आउँदैनन् होला। हामीलाई पनि हाइसन्चो हुने भयो। केही समय बसेर गाउँलेहरू आफ्नो घरतर्फ लागे। घर पुगेपछि बिर्खालालको मनमा लोभ पलायो। उसले त्यसै गरी असर्फी पाउने आशा गर्यो। अर्को दिन ऊ कसैलाई थाहा नदिई बारीमा मूर्ति बनाएर उभियो। उसलाई कतिखेर बाँदर आउलान् र बोकेर लग्लान् भन्ने लागिरह्यो। एकछिनपछि उसै गरी बाँदर आए, बारीमा मूर्ति उभिएको देखे। हामीले डाँडामा छोडेको मूर्ति त यहाँ आएर कसरी उभियो भनेर छक्क परे। अब यसलाई पनि लिएर जाउँ भन्दै बोक्न थाले। मूर्ति लिएर खोला छेउ पुगेपछि बाँदरले गीत गाउन थाले। बाँदरका गीत सुनेर बिर्खालालले हाँसो खप्न सकेन। ऊ खित्का छोडेर हाँस्यो। हाँसो सुनेपछि बाँदरहरूले यो त हाम्रो पुर्खा होइन रहेछ भनेर त्यसलाई खोलामा फालिदिए। बिचरा बिर्खालाल के गर्न सक्थ्यो र? उसलाई खोलाले बगाउँदै लग्यो, बाँदर भने उकालोतर्फ लागे। बिर्खालाल बल्ल बल्ल पौडेर खोलाको किनारमा पुग्यो। साँझपख ऊ मलिन अनुहार लिएर घर फर्क्यो। उसलाई देखेर उसकी बुढीले सोधिन्, के भयो तपाईँलाई? यस्तो हालत कसले बनाइदियो हँ? बिर्खालालले रुन्चे स्वरमा सबै घटना बुढीलाई सुनायो। बुढाका कुरा सुनेर बुढीले सम्झाउँदै भनिन्, अर्काले गर्यो भन्दैमा देखासिकी गर्नु हुँदैन। आज ठुलो दुर्घटनाबाट बच्नुभएछ, अब यस्तो कहिल्यै नगर्नुहोला। बुढीको कुरा सुनेपछि उसले टाउको हल्लाउँदै भन्यो, अब यस्तो कहिल्यै गर्दिन। लोभले लाभ, लाभले लोभले लाभ, लाभले विलाप हुने रहेछ। काम गर्दा सोचेर मात्रै गर्नुपर्ने रहेछ। यसरी अरू घोडा चढेको देखेर धुरीमाथि चढ्नु हुँदैन भन्ने किंवदन्ती प्रचलित भएको हो रे। यो कथा थियो कक्षा 4 को नेपाली पाठ्यपुस्तकमा समावेश रहेको सुनको मूर्ति। यो सुनको मूर्ति कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। कक्षा 4 को नेपाली पाठ्यपुस्तकको कथा झुटको परिणाम प्रस्तुत गर्दैछु। यो कथाका लेखक रमेश विकल हुन्। एउटा गाउँमा एकजना चतुरे नाम गरेको मानिस थियो। ऊ निकै गफी र मूर्ख पनि थियो। ऊ आफैले के बोल्ने हो र त्यसको परिणाम के हुन्छ भन्ने कुराको विचारै गर्दैन थियो। तैपनि ऊ आफूलाई खुबै चलाक छु भनेर भन्ठान्थ्यो। त्यसैले ऊ भए नभएका गफ दिएर हिँड्ने गर्थ्यो। चतुरे थाक लगाउन पनि बडो सिपालु थियो। ऊ आफू नगएका ठाउँमा पनि म गएको छु भनेर फुर्ती लगाउँथ्यो। आफूले नदेखेको कुरा पनि मैले देखेको छु भनेर भन्थ्यो। फेरि ऊ आफूले नजानेका कुरा पनि जान्दछु भनेर पनि फुर्ती लगाउँथ्यो। आफूले गर्न नसक्ने कुरा पनि गर्न सक्छु भनेर भन्थ्यो। ऊ नभएको कुरा पनि भएको जस्तै गरेर भन्न सक्थ्यो भने आफूले मुसो समाएको छ भने पनि उसले मैले चितुवा समातेको छु भनेर थाक लगाउने गर्थ्यो। नचिन्ने मानिस त चतुरेको कुरा पत्याइहाल्थे। चिने जानेका मानिसहरू भने ऊदेखि वाक्क भइसकेका थिए। यस फटालाई कुनै जुक्तिले चेताउन सके हुने थियो भनेर उनीहरूले बेला बेलामा विचार गर्ने गर्थे। त्यस्तैमा एक दिन गाउँका ठिटाहरूले चतुरेलाई चेताउनै पर्यो भनेर महत्व गरे। उनीहरूले चतुरेलाई बोलाएर भने, ए चतुर दाई, हामी रात दिन काम काम भनेर मात्रै बस्छौँ। यसो कहिलेकाहीँ घुमफिर, लहडबाजी, मोजमजा गर्दैनौँ। त्यसैले हामी साह्रै दुखी भयौँ। एकपटक हामी सबै मिलेर कहीँ घुमघाम गर्न जाउँ न। ठिटाका कुरा सुनेर चतुरे गड्डी हाँक्न थालिहाल्यो। ऊ भन्न थाल्यो, साँच्चै हो त नि, यहाँ आएदेखि मैले कुनै त्यस्तो आनन्द गर्नै पाएको छैन। मधेसमा छँदा त के भन्नु, 7-7 दिनमा मोजमजा गरिन्थ्यो। कहिले सिनेमा हेरेछ, कहिले पिकनिक गएको छ, त्यो पो रमाइलो। तर यहाँ त। ठिटाले भने, त्यसैले त कतै रमाइलो गर्न जाउँ भनेको नि, केही नभए पिकनिक नै मनाउन जाउँ न त। त्यसपछि सबैजनाले पिकनिक जाने निदो गरे। पिकनिक सुन्दरीजल जाने भन्ने सबैको मत भयो। एक दिन सबै मिलेर सुन्दरीजल पिकनिक पनि गए। चतुरे पनि उनीहरूसँगै गयो। उनीहरू सबै सुन्दरीजलको वनभोज मनाउने ठाउँमा पुगे।
नुहाई धुवाई गरी सुन्दरी माईको दर्शन गरेर सबैजना एक ठाउँमा फेला भए। घाम साह्रै चर्किएको थियो, सबैलाई गर्मी भएको थियो। सबैलाई पौडी खेल्न पाए पनि हुने जस्तो लागिरहेको थियो। त्यस्तैमा ठिटाले चतुरेलाई चेताउने विचार मनमा नै गरिहाले। गोपीले चतुरेसँग भन्यो, चतुरे दाई, तिमीलाई त पौडी खेल्न खुब आउँछ होइन? यो पोखरीमा पौड्न सक्छौ? बस गफाडी चतुरेको मुख अब खुल्यो। यो झाबो पोखरीमा त के कुरा, मधेसमा छँदा कत्रा कत्रा नदीका भेलमा पस्थे। पोहोर मात्रै टौदहको पोखरीमा हाम फालेको मान्छेलाई मैले गएर उतारेको हुँ, अरू त कसको बुता चल्थ्यो र? चतुरेको धाकले ठिटा भित्रभित्रै हाँसे, तर बाहिरबाट भने लौ पोखरीमा पौडी खेल्ने भनेर सबैजना लुगा फुकाल्न थाले। एकजनाले सबैलाई बीचमै रोकेर भन्यो, तिमीहरू बख, हामीहरूमा सबभन्दा सुरा र सिपालु चतुरे दाई छन्। उनले पहिले हाम फाल्नुपर्छ, त्यसपछि हामी हाम फालौँ। अब चतुरेलाई फसाद पर्यो। त्यसैले उसले आज मलाई सन्चो छैन भनेर अनेक तरहबाट बस्न खोज्यो, तर केटाहरूले धरै नदिएका हुनाले उसलाई पोखरीमा हाम फाल्न करै लाग्यो। बिचरा पौड्न नजान्ने हुनाले ऊ प्याक प्याक पर्न थाल्यो। ऊ पानीमा निसासिएर जति प्याक प्याक गर्थ्यो, केटाहरू उसलाई उति नै जिस्काएर कराउँथे, ए चतुरे दाई, नदीमा जस्तो पौडी खेलेर आउन। ए चतुरे दाई, टौदहमा डुब्न लागेको मान्छेलाई बचाएका होइनौ, खोइ आफूलाई किन नबचाएको? आखिर चतुरे साँच्चै डुब्न आँट्यो। त्यो देखेर श्याम भन्ने केटाले झटपट लुगा फुकालेर पोखरीमा हाम फाल्यो। ऊ पौडी खेल्न राम्ररी जान्दथ्यो। उसले चतुरेलाई घिच्याएर पानी बाहिर निकाल्यो। चतुरेले पानी धेरै खाइसकेको थियो। ऊ अचेत नै भइसकेको थियो। आखिर सबैले मिलेर चतुरेलाई पानी छराए। बल्ल बल्ल ऊ बौर्यो। उसले कसैको मुख हेर्न सकेन। त्यस दिनदेखि उसलाई सबैले कस्तो छ त सुन्दरी जलको पोखरी भनेर जिस्काउन थाले। ऊ लाजले फुत्तुक्क हुन्थ्यो। त्यसपछि उसले झुटो बोल्न र धाक लगाउन पनि छोडिदियो। यो थियो कथा झुटको परिणाम, रमेश विकलको कथा, कक्षा 4 को नेपाली पाठ्यपुस्तकबाट लिएको। यो कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। प्रस्तुत गर्दैछु कक्षा 4 को नेपाली पाठ्यपुस्तकबाट लिएको कथा घमण्डको फल। यो कथा हो द्वापार युगको। त्यस समयमा गोकुल भन्ने एउटा गाउँ थियो। त्यस गाउँमा नन्द नाम गरेका एकजना व्यक्ति बस्ने गर्दथे। उनी गाउँका मुखिया पनि थिए। गाउँमा उनको ठूलो सम्मान हुने गर्दथ्यो। उनले कृष्ण र बलरामलाई छोराका रूपमा प्राप्त गरेका थिए। कृष्ण र बलराम अलि ठूला भएपछि उनको इज्जत झनै बढेको थियो। गोकुलमा प्रत्येक वर्ष इन्द्रको पूजाआजा गर्ने गरिन्थ्यो। वर्षा राम्रोसँग होस् भनेर गोकुलवासीहरूले वर्षाका देवता इन्द्रको पूजा गर्ने गर्दथे। एक दिनको कुरा हो, गाउँका सारा मानिसहरू एक ठाउँमा भेला भएर पूजाका सामग्री तयार गरिरहेका थिए। यो देखेर कृष्णले नन्दा बाबासँग सोधे, बुवा, किन गाउँभरिका मानिसहरू यसरी जम्मा भएका हुन्? किन यति धेरै पूजाका सामग्रीहरू तयार गरिरहेका हुन्? कृष्णको कुरा सुनेर नन्दले भने, हामी इन्द्रको पूजा गर्ने तयारी गर्दछौँ। इन्द्र खुसी हुनुभयो भने वर्षा गराइदिनुहुन्छ। पानी नै जीवन हो। गाईबस्तु, पशुपन्छी र मानिस सबैलाई पानीको आवश्यकता पर्छ। पानी बिना हामी बाँच्न सक्दैनौँ। पानीकै कारण हाम्रो खेतीपाती पनि राम्रो हुने गर्छ। त्यसैले इन्द्रको पूजा गर्ने गरेको हो। नन्द बाबाको कुरा सुनेपछि कृष्णले भने, मानिस, पशुपन्छी र अन्य सबै प्राणीले आफ्नो काम गर्नुपर्छ। काम अनुसार नै कर्मको फल पनि भोग्नुपर्छ। पहाड, खोलानाला, बादल, बोटबिरुवा र प्रकृतिको आफ्नै महत्व छ। हाम्रै गाउँमा गोवर्धन पर्वत छ। यहाँ रुख बिरुवा र वनस्पतिहरू पनि छन्। यही पर्वत र वनस्पतिका कारण हाम्रो प्रकृति स्वच्छ पनि भएको हो। यसै कारण हामी बाँचेका छौँ। प्रकृतिकै कारणबाट समयमा वर्षा हुने गरेको हो। यहाँको हावा स्वच्छ पनि भएको हो। अन्नबाली सप्रिएको पनि हो। त्यसैले हामीले इन्द्रको होइन, गोवर्धन पर्वत र वनस्पतिको पूजा गर्नुपर्छ। कृष्णले यस्तो लामो कुरा गरेको सबै मानिसहरूले अचम्म मानेर सुनिरहे। नन्द बाबा पनि अचम्म मानेर सुनिरहे। उनलाई पनि कृष्णको कुरा ठिकै लाग्यो। सबैजनाले सल्लाह गरे र त्यस वर्ष उनीहरूले कृष्णले भने जस्तै इन्द्रको पूजा गर्नुको साटो गोवर्धन पर्वतको पूजा गर्ने विचार गरे। त्यसैले त्यस वर्ष गोवर्धन पर्वत र प्रकृतिको पूजा गरियो। यो सबै कुरा स्वर्गका राजा इन्द्रले थाहा पाए। यो देखेर उनी रिसले चुर चुर भए। कृष्णको लहै लहैमा लागेर मेरो पूजा नगर्नेलाई म ठिक पारेर छोड्छु भन्ने उनले सोचे। त्यसैले उनले बादललाई बोलाएर मुसलधारे पानी पार्न अराए। उनले गोकुल गाउँ नै डुबाउन आदेश पनि दिए।
त्यसपछि त ठूला ठूला असिना र पानी बर्सन थाल्यो, हावाहुरी चल्न थाल्यो, मौसम चिसो भयो, सबै जाडोले थरथर थरथर काम्न थाले। इन्द्रको पूजा नगर्दा हामीले साह्रै दुःख पायौं भनेर सबै आत्तिन थाले। त्यसपछि सबैजना यसको दोष कृष्णलाई दिन थाले। ल, तिमीले भनेर हामीले यस्तो गरेको, इन्द्र रिसाए जस्तो छ, त्यसैले अब तिमी नै उपाय निकाल भनेर कृष्णलाई भन्न थाले। कृष्णले पहिले प्रकृतिको र त्यसपछि गोवर्धन पर्वतको स्तुति गरे अनि त्यसपछि उनले आफ्नै हातले सिंगो गोवर्धन पर्वतलाई नै माथि उठाइदिए। यसरी गोवर्धन पर्वत माथि उठाएपछि गाउँलेहरू सबै त्यही पर्वतको मुनि बसे। 7 दिन 7 रातसम्म घनघोर वर्षा भयो, तर गोकुलवासीको कुनै हानि नोक्सानी हुन सकेन। वर्षा गराउँदा गराउँदा बादलमा पानीको मात्रा नै कम भयो। अब मैले केही गर्न सक्दिनँ भन्ने इन्द्रलाई लाग्यो। उनले हार माने। उनको घमण्ड चकनाचुर भयो। उनको रिस पनि शान्त भयो अनि उनी स्वर्गबाट सिधै गोकुल धाममा पुगे। उनले हात जोड्दै श्रीकृष्णसँग भने, म शक्तिशाली छु, मलाई सबैले मान्नुपर्छ, सबैले मेरो पूजा गर्नुपर्छ भन्ने मलाई घमण्ड थियो। त्यसैले मैले धेरैलाई दुःख दिएँ। म प्रकृतिलाई होइन, मलाई मान्नुपर्छ भन्थे। वास्तवमा प्रकृतिकै कारण पृथ्वीमा सबै पशुपन्छी र प्राणीको रक्षा भएको हो। मेरो अहंकारका कारण धेरै मानिस पशुपन्छी, प्राणी र वनस्पतिले दुःख पाए। यसमा म माफी चाहन्छु। इन्द्रको यस्तो कुरा सुनेर कृष्णले भने, हे इन्द्र, तपाईलाई शक्ति र ऐश्वर्यको मात लागेको थियो। अब तपाईको घमण्ड शान्त भएको छ। अब तपाईले एउटा बाचा गर्नुपर्छ, जहाँ प्रकृति स्वच्छ हुन्छ, जहाँ मानिस प्रकृतिको रक्षा गर्छन्, त्यहाँ सधैँ समयमा ठिक्क वर्षा गराउनुपर्छ। कृष्णको यो कुरा इन्द्रले स्वीकार गरे। उनले प्रकृतिको रक्षा गर्ने र प्रकृति स्वच्छ भएका ठाउँमा चाहिँदो वर्षा गराउने बाचा गरे। गोकुलवासीहरू पनि खुसी भए। इन्द्र फर्किएर स्वर्गतर्फ लागे। त्यस वर्षदेखि पृथ्वीमा गोवर्धन पर्वत र प्रकृतिको पूजा गर्ने प्रचलन सुरु भएको हो भन्ने विश्वास रहेको छ। अहिले पनि तिहारको चौथो दिन गोवर्धन पूजा गर्ने प्रचलन छँदैछ भनेर यो कथा कक्षा 4 को नेपाली पाठ्यपुस्तकमा समावेश गरिएको छ। कृष्ण र इन्द्रको बारेको यो गोवर्धन पर्वतको कथा तपाईलाई कस्तो लाग्यो? कक्षा 4 को नेपाली पाठ्यपुस्तकको कथा निसाफ प्रस्तुत गर्दैछु। यो कथा कृष्णप्रसाद पराजुलीले लेख्नु भएको हो। यो निसाफ कथामा आफन्तबीच भनाभन हुनाको एउटा घटना देखाइएको छ। दुईजना छिमेकीहरूका अनुहार राता पिरा भएका थिए। उनीहरू हान्ने राँगाले झैं एकअर्कालाई हेर्दै थिए। एउटाले दापबाट झिकेर खुकुरी उजाए, अर्कोले तगारो नजिकै ठड्याएको लाठो उचाले। घाम अस्ताउन अस्ताउन लागेको थियो। उसै बेला प्रवीण विद्यालयबाट घर आइपुग्यो। आँगनमा आइपुग्न साथ उसले जुन दृश्य देख्यो त्यो दृश्य देखेर ऊ एकाएक छक्क पर्यो। उसका काकाका हातमा खुकुरी थियो, बुवाका हातमा लाठो थियो। अहिलेसम्म दुवैले हिर्काइहालेका भने थिएनन्। चर्का चर्कीसँग बाँच्दै थिए। आफूसँग खेल्ने सुबोध भाइ चाहिँ निन्याउरो अनुहार लगाएर उभिरहेको थियो। प्रवीणले सोध्यो, होइन, तपाईहरू यसरी किन जुझ्न लाग्नु भएको? यसरी झगडा गर्नुपर्ने अवस्था कसरी आइपर्यो? बुवाले भने, अर्काले कति दुःख गरेर रोपेका बिरुवा यसका छोराले उखेल्नुहुन्छ त? आज बिरुवा उखेलिए, भोलि के गर्ने हुन् ठेगान छैन। लाठाले बचाउनु पर्छ कि क्या हो? काकाले भने, अर्काको बालक छोरालाई लछार्नुपर्छ? विराम गरेको भए मलाई पो भन्नु पर्थ्यो। हल्ला भएको सुनेर अरू छिमेकीहरू पनि आइपुगे। छिमेकीहरूले थामथुम पारेका हुँदा हिर्काइहाल्न त सकेनन्, तर उनीहरूको झगडा भने निकै चर्किएको थियो। छिमेकी कसैले भने झगडा मिलाउन प्रहरी कार्यालय जानुपर्छ, कसैले भने होइन गाउँपालिकामा जाउँ। कहाँ जाने के गर्ने निदो भइसकेको थिएन। प्रवीण चलाक थियो, बुद्धिमान पनि थियो। विद्यालयमा विद्यार्थीहरूबीच झगडा पर्दा उसले आफ्नो जुक्ति बुद्धि लगाएर मेलमिलाप गराएको थियो। यहाँ पनि झगडा साम्य पारेर बुवा र काकाको मेल त गराउनै पर्यो, तर कसरी? प्रवीणले एकछिन सोचेर भन्यो, म एउटा कुरा भन्छु, तपाईहरू मान्नुहुन्छ? कस्ता कस्ता कहाँ गए मुसाका छाउरा जन्त। काकाले भने, जा नकरा, आछ्यौ खाए बच्यौ खाए झुसे बारुलो, आज कि यो छैन कि म छैन, यसको पुरपुरो नसेकी छाड्दिन, बुवाले थपे। प्रवीणले जोड गर्दै भन्यो, सुन्न त सुन्नुहोस्। त्यहाँ जम्मा हुने मध्ये एकजना बुढा हजुरबा हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, सुनौ न त नातिका कुरा के भन्न खोजेको हो? प्रवीणले भन्यो, यो झगडाको निर्णय म गर्छु, चित्त बुझ्यो भने मान्नुहोला, नत्र नमाने पनि हुन्छ। हुन्छ हुन्छ, केटाकेटीको मन लोभ र पाप रहित हुन्छ। हेरौँ बाबुले के निर्णय गर्छन्, कसरी टुङ्गो लगाउँछन्। अर्का एकजनाले समर्थन जनाए। प्रवीणले बिस्तारै भन्यो, हेर्नुहोस्, छिमेकी भनेका जिउँदाका जन्ती र मर्दाका मलामी हुन्। त्यसमाथि करेसा जोडिएका दाजुभाइ, उहाँहरूले झगडा गर्नु आफ्नै बेइज्जती होइन र? उसले फेरि भन्यो, हेर्नुहोस्, अरूको बारीमा लगाएका बिरुवा उखेल्नु राम्रो होइन। बिरुवा पनि हामी जस्तै हुन्। बिरुवा हुर्कँदा घरको शोभा नै बेग्लै हुन्छ। गाउँघर अर्कै हुन्छ। बिरुवा उखेल्नु मास्नु हुँदैन भनेर भाइलाई कसैले सिकाएनछ? जानी नजानी उसले गल्ती गर्यो। त्यसैले सुबोधले जति बिरुवा उखेलेको छ त्यसको दोब्बर बिरुवा काकाले लगाइदिनु पर्यो। काकाले बिचमै भने, त्यो त ठिकै छ, म दोब्बर बिरुवा लगाइदिउला, तर यसलाई लछारेको के गर्ने नि? प्रवीणले भन्यो, त्यो पनि त म भन्दैछु, केटाकेटीले अन्जानमा कुनै बिराम गर्यो भने सम्झाएर माया गरेर भन्नुपर्छ, लछार्न पाइँदैन। भाइ सुबोधलाई लछारेकोमा मेरा बुवाले दण्ड तिर्नुपर्छ, उसका कापी र कलम किनिदिनुपर्छ। हुन्छ, म किनिदिउँला, प्रवीणका बुवाले भने। म पनि दोब्बर बिरुवा लगाइदिन्छु, काकाले सहमति जनाए। प्रवीणले भन्यो, अझै एउटा कुरा बाँकी छ। भाइ सुबोधले नचाहिँदो काम गरेकोले यो अवस्था आएको हो। उसले म नचाहिँदा काम गर्दिन भनेर पनि भन्नुपर्छ। यसपटक उसलाई माफी भयो, अबदेखि बिरुवा नउखेल्नु है। सुबोधले रुन्चे स्वरमा भन्यो, हस्, थाहा पाएको भए नचाहिँदो काम किन गर्थे? अबदेखि विचार गरेर मात्र काम गर्छु। एकैछिनमा सबै चुप भए। त्यसपछि हजुरबुवाले भन्नुभयो, आहा, कस्तो राम्रो निया, कति राम्रो निसाफ। भेला हुने जति सबैले खुसी जनाउँदै ताली बजाए। काकाको खुकुरी दापभित्र पस्यो, बुवाको लाठो जमिनमा खस्यो। काका र बुवाको दिमागमा आफू आफू मिल्नुपर्ने रहेछ भन्ने कुरा घुस्यो। यो थियो कक्षा 4 को कथा निसाफ। यो निसाफ कथा आफन्त बीचको भनाभन हुँदाको घटनाको कथा हो। यसमा भनाभन हुँदै गर्दा एकजना बालकले गरेको निसाफको निकै रमाइलो तरिकाले प्रस्तुति गरिएको छ। साथी साथीहरूबीच कहिलेकाहीँ भनाभन पनि हुन्छ, झगडा पनि हुन सक्छ। एउटा साथीले अर्कोलाई आरोप लगाउन पनि सक्छ। साथी साथीमा यस्तो किन हुन्छ होला, यस्तो अवस्थामा के गर्नुपर्ने होला, साथीबीच मेलमिलाप गर्न के गर्नुपर्छ भनेर बुझ्नको लागि यो कथा उपयोगी हुन सक्छ। यो कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। अब अर्को कथा नीलम कार्की निहारिकाको कथा साथी। आज नातिनी आउन ढिलो हुन्छ रे। म घर फर्किन साथ सासु आमाले सुनाउनु भयो। किन ढिलो हुन्छ? तिर्खाइकी मैले पानी पिएपछि सोधेँ। विद्यालयबाट आज बाहिर लाँदैछन् रे, सभा हलमा कार्यक्रम छ भनेकी थिए। सपक्क पछ्यौरी ओढ्दै उहाँले जवाफ दिनुभयो। मलाई त शिल्पाले केही पनि भनिन। मैले पनि बस्दै भने, मलाई पनि सबै कुरा भनेकी होइन, लुगा झोलामा हाल्दै थिए, मैले किन लिएर जान लागेकी भनेर सोधेँ। उसले विद्यालयमा लुगा फेरेर कार्यक्रममा जाने हो भनेर भनेकी थिए। सासु आमाले सोफामा बस्दै भन्नुभयो, यसरी विद्यालयबाट विद्यार्थी बाहिर लैजाँदा सूचना आउने गर्थ्यो, यसपालि त आएन। मैले भने, विद्यालयबाट सूचना उसले दिन बिर्सिए कि? म 2 दिन निकै व्यस्त थिएँ, कुरा गर्न पनि भ्याइन। बुवासँग भने कि त्यो सम्भावना पनि कम थियो। उहाँ यो साता कामका सिलसिलामा घर बाहिर हुनुहुन्छ। पहिला अलि सानो कक्षामा हुँदा उसले चिठी दिन बिर्सिन्थे। त्यसबेला गृहकार्य गर्न सहयोग गर्थे, झोला मिलाइदिने गर्थे र आफैले झोलामा चिठी भेट्टाउँथे। अब त अलि ठुलो कक्षामा पुगी, सहयोग गर्न पर्दैन। त्यसकारण उसले चिठी दिन बिर्सिएको बेला मैले भेट्टाउने कुरै भएन। म उज्यालो हुनासाथ काममा गएकी थिएँ, त्यसैले भोक निकै लागेको थियो। खाना खान भान्सातिर पसेँ। खान रुचि भएन, घरको काम गर्न पनि मन लागेन। विद्यालयमा फोन गरेँ, तर विद्यालयले त्यस्तो कुनै कार्यक्रम नभएको जवाफ दियो। त्यसो भए घरमा झुटो बोलेर किन जुत्ता र लुगा लिएर गई? मैले केही दिन अघि मात्र छिमेकी जिल्लामा घटेको नराम्रा घटना सम्झिएँ। पत्र पत्रिकामा आएका अरू समाचारहरू पनि सम्झिएँ। बालिकालाई बेच्न लाँदै गर्दा प्रहरीले भेट्टाएर उद्धार गरेको समाचार आज पनि पढेकी थिएँ। अपरिचित मान्छेको विश्वासमा नपर्नु, दिएको केही नखानु भनी रेडियो र टेलिभिजनले प्रचार गरिरहेको सम्झिएँ। मलाई पसिना छुट्यो। मनमा आयो, कसैले छोरीलाई ललाई फकाई गरेको त होइन। मुटुको ढुकढुकी बढ्यो। के गरौँ कसो गरौँ भएर छटपटाइरहेको बेला विद्यालयबाट फोन आयो, तपाईँ तुरन्त विद्यालय आउनु पर्यो। एक्कासी त्यसरी बोलाउँदा मेरो होसले ठाउँ छोड्यो। किन, के भयो? निकै आत्तिएर मैले सोधेँ। उताबाट आवाज आयो, तपाईँकी छोरीबारे कुरा गर्नुपर्नेछ। के कुरा होला? मैले अत्तालिएर सोधेँ। तपाईँकी छोरीलाई अफिसमा राखेका छौँ, बाँकी कुरा यहीँ आएर गरौँला नि, हुँदैन?
मैले कसरी आधा घण्टाको बाटो पुरा गरेँ यकिन भएन। म पुग्दा छोरी र अर्की एकजना छात्रा प्रधान अध्यापकको कोठामा थिए। अरू दुई शिक्षक पनि त्यही हुनुहुन्थ्यो। मलाई देख्न साथ छोरीले बर्र आँसु खसाली। उसको फेरिएको अनुहार, रङ र काँपेको शरीरले भन्थ्यो ऊ निकै डराएकी छ। डर त मलाई पनि लागेको थियो, तर हाम्रो डर फरक फरक थियो। शिल्पाका झोलामा लुगा, जुत्ता, घडी र पैसा भेटियो। त्यो सबै तपाईँले उनकी साथीका लागि पठाउनु भएको हो र? प्रधान अध्यापकले सोध्नुभयो। हो, छोरीको डराएको अनुहार हेरेर मैले झुटो बोलिदिएँ। मेरो झुटो त्यति विश्वासिलो थिएन, गुरुका अनुभवी आँखाले पत्तो पाइहाले। एकछिन सोचेर प्रधान अध्यापकले भन्नुभयो, छोराछोरीको गल्तीमा झुटो बोलेर छोपिदिनु आमा बाबुको अर्को ठुलो कमजोरी हो। हामीले विद्यार्थीको भविष्य बनाउन पुरा जीवन दिएका हुन्छौँ, त्यसैले हामीसँग लुकाउने कोसिस गर्नु हुँदैन। कुनै समस्या परे शिक्षक र अभिभावक मिलेर सुल्झाउनुपर्छ। मेरो शिर लाजले झुक्यो। प्रधान अध्यापकले सोध्नुभयो, ल भन त शिल्पा, आमा बाबुलाई नसोधी किन लिएर आएकी यति धेरै सामान? ऊ केही बोलिन। साथीले मागेको हो तिमीसँग? प्रधान अध्यापकले आफ्ना दुवै छात्रातिर पालै पालो हेरेर सोध्नुभयो। होइन गुरु, मैले मागेको होइन। मेरी सानीमाले राम्रो स्कर्ट ल्याइदिनु भएको छ, तिम्रो सबभन्दा मनपर्ने साथीलाई दिनु भन्नुभएको छ भनेकी थिइन्। मैले पर्दैन, मलाई चाहिँदैन भनेकी थिएँ, सहपाठीले भनिन्। शिल्पा केही बोलिन, जमिनतिर हेरेर उभिरहेकी थिए। ल अहिलेलाई तिमी जाऊ, प्रधान अध्यापकले शिल्पाकी सहपाठीलाई बिदा दिनुभयो। तपाईँकी छोरीले मसँग मात्र साथी बन्ने भए म विदेशी चक्लेट र घडी ल्याइदिन्छु भनेर अर्को एकजनासँग पनि भनेको सुन्नमा आयो, सोफामा बसेका शिक्षकले भन्नुभयो। हो, तिमीले त्यसो भनेको हो? मैले सोधेँ। जवाफमा छोरी एक शब्द बोलिन। तिमी पहिला जेहेन्दार विद्यार्थी हौ, आजभोलि पढाइमा त्यति मन लगाएको देखिँदैन, झगडालु पनि भएकी छौ रे भन्ने थाहा भयो। के हो, तिमी सत्य कुरा भन, शिक्षकले सोध्नुभयो। मेरा कोही पनि साथी छैनन्, मसँग कोही पनि साथी बन्दैनन्, उनले शिर झुकाएर भनिन्। साथी बनाउन यसो गरेको? मैले सोधेँ। सानीमाले पनि साथीहरूलाई सामान ल्याइदिनुहुन्छ, उहाँका धेरै साथी छन्, छोरीले भनी। प्रधान अध्यापकले मेरो अनुहारमा हेर्नुभयो। म फेरि लज्जित भएँ। मैले भने, मेरी बहिनी विदेश जाने आउने गर्छिन्, आउँदा साथीहरूलाई उपहार ल्याएकी हुन्छन्। साथीलाई उपहार दिनु नराम्रो होइन, तर गलत नियत र स्वार्थले दिनु राम्रो होइन। घरमा नभनी यस्तो गर्नु हुँदैन। यसरी ससामान दिएर बनाएको साथी सच्चा साथी पनि हुँदैनन्। स्वार्थले साथी बन्दैनन्। प्रधान अध्यापकले शिल्पातिर हेरेर भन्नुभयो, कसरी बन्छन् त राम्रा साथी? यही प्रश्न सोधे झैँ शिल्पाले आफ्नो गुरुतर्फ हेरी। उहाँले बुझे जस्तै गरी भन्नुभयो, साथीलाई अप्ठ्यारो परेको बेलामा सहयोग गर्नुपर्छ, उनीहरूका कुरा सुन्नुपर्छ, आफू पनि छलफलमा सक्रिय सहभागी हुनुपर्छ, साथीसँग बोल्ने गर्नुपर्छ, घमण्डी हुनु हुँदैन, पढाइमा मेहनत गर्नुपर्छ, अनुशासनमा बस्नुपर्छ, आफूले जानेका कुरा सिकाउन पछि हट्नु हुँदैन, कसैको शारीरिक वा आर्थिक अवस्थालाई हेरेर होच्याउनु हुँदैन, झुटो पनि कहिल्यै बोल्नु हुँदैन। त्यति गरे आफै नजिक हुन्छन् र साथी पनि बन्छन्। किन मेरा साथी हुन खोज्दैनन्? सबैका मिल्ने साथी छन्, मेरा मात्र छैनन्, शिल्पाले सहज रूपमा भनी। प्रधान अध्यापकले भनेअनुसार गर्दै जाऊ, साथी हुन्छन्। अरू तरिकाले साथी बन्छु र बनाउँछु भन्ने कहिले नसोच्नु। साथी बनाउने आफ्नो व्यवहारले हो। तिमी प्रयास गर, हामी पनि तिमीलाई सहयोग र साथ दिनेछौँ, यतिन्जेल नबोली बसेका शिक्षकले भन्नुभयो। आइन्दा गल्ती कहिल्यै नदोहोऱ्याउनु भन्दै शिक्षकले थप सम्झाउनु भयो। त्यसपछि हामी बिदा भएर निस्कँदै थियौँ। अर्का शिक्षकले शिल्पालाई भन्नुभयो, कुनै समस्या परेको छ, कुनै कुराले पीडा दिएको छ भने हामीलाई भन्नुपर्छ। कतै जाँदा अभिभावक वा विद्यालयलाई जानकारी गराएर मात्र जानुपर्छ। छोरी ढोका बाहिर पुगेकी थिए, म निस्कँदै थिएँ। प्रधान अध्यापकले भन्नुभयो, जतिसुकै व्यस्त भए पनि आमा बाबुले छोराछोरीका लागि समय निकाल्नुपर्छ, उनीहरूसँग साथी जस्तै भइदिनुपर्छ। विद्यालय भवनको प्राङ्गणमा पुगेपछि छोरी बोली, मैले चक्लेट घडी त ल्याइदिन्छु भनेको होइन, उसले नै ल्याइदेऊ भनेकी हो। छोरीको कुराले म टक्क रोकिएँ। म फेरि फर्केर जाउँ या अघि बढौँ, दोधारमा थिएँ। यो थियो कथा साथी, कक्षा 4 को नेपाली पाठ्यपुस्तकबाट लिएको। आज म प्रस्तुत गर्दैछु कथा पछुतो। एक दिन बिहान नुहाई धुवाई सकेर धनपति बाजे पूजापाठ गर्न थाले। यत्तिकैमा तल्लो गाउँको मसिने टुप्लुक्क आइपुग्यो। किन आइस त मसिने बिहान बिहानै? किन भन्नु बाजे, स्वास्नी सुत्केरी भएको 9 दिन भो, छोराको न्वारन गरिदिनु पर्यो भनेर बोलाउन आएको, मसिनेले भन्यो। मैले तेरा छोराको न्वारन गर्ने? म तेरो घरमा खान्न, घरमा पस्दिन, तँलाई छुन्न भन्ने थाहा छैन? अरू नै खोजेर लगा जा। धनपति कड्किए। बिचरा मसिने के गरोस्, विरोध गर्न सकेन। ऊ नबोली त्यस घरबाट फर्क्यो। आ आफै गर्छु न्वारन।
फुपाजुले न्वारनको किताबै दिएका छन्, त्यही राखेर आफै नाम राखिदिन्छु। मलाई पाप नलाग्ला नि, पुरेत नमानेको त्यस दैवलाई पनि त थाहा होला नि। मसिने एक्लै बरबरायो। बिहानै उठेर मसिनेले पूजाका सामग्री तयार गर्यो। आफ्नी पत्नीलाई पनि सबै कुरा बतायो। भुइँ लिपेर आफूले जाने अनुसार सबै सामान राख्यो। न्वारन गराउने किताब पनि राख्यो र त्यसैलाई पूजा गर्दै भन्न थाल्यो, हे विधाता, म संस्कार लत्याउन सक्दिनँ, आफू कर्म पनि जान्दिन, पण्डितले मानेनन्, म आफै यसको नाम राख्दैछु। ऊ पत्नीतिर फर्क्यो, एकपटक छोराको अनुहार हेर्यो र हात जोडेर के के सम्झँदै आवाज निकाल्यो, यसको नाम मैले बेनाम राखिदिएँ। नाम त ठुलाबडाको जस्तै राख्नुपर्छ होइन र? कस्तो नौलो नाम सोचेको। बेनामकी आमा मुसुक्क मुस्काई। एक कान दुई कान मैदान हुँदै गाउँभरि हल्ला फुइँचियो। धेरैले धनपतिले राम्रो गरेनन् भनेर कुरा काटे। केहीले मसिने बहुलायो भन्दै उसको पनि विरोध गरे। 3 महिना बित्यो। एक दिन पण्डित बिरामी परे रे भन्ने गाई गुई सुनियो। अस्पताल लाने रे, ठुलै रोग लागेको छ रे भन्दै पँधेर्नीले कानी खुसी गरेको पनि सुन्न थालियो। नभन्दै अर्को दिन स्ट्रेचरमा धनपतिलाई बोकेर दुई चारजना मानिस अस्पतालतिर लागे। पण्डितनी पनि पछि पछि लागिन्। डाक्टरले धनपतिलाई राम्ररी जाँचेर भने, रोग निकै बढेको छ, औषधिले मात्र हुँदैन, उहाँको शल्यक्रिया नै गर्नुपर्छ। उहाँको समूह मिल्ने रगत खोज्नुहोस्, अनि म शल्यक्रिया गरिदिन्छु। डाक्टरले किन्नुपर्ने सामग्री र परीक्षण गर्नुपर्ने चिजबिजको नाम लेखिएको सूची दिँदै भने, कहाँ खोज्ने होला रगत? बाको समूहको रगत पाउनै गाह्रो छ रे। चिने जानेका कसैको रगत मिलेन, बालाई झन गाह्रो हुँदैछ, के गर्ने होला? अर्को दिन धनपतिका छोराले आमा सामु समस्या राख्यो। उनले पनि केही भन्न सकिनन्, घोरिरहिन्। यो खबर डाँडा गाउँभरि फैलियो। गाउँका केही मानिसहरू रगत दिन तयार भए, तर उनीहरूको रक्त समूह मिलेन। ए बुढी, पण्डित मर्ने भए रे, मेरो पो रगत मिल्थ्यो कि? हुन त पण्डितलाई गुण गर्नु व्यर्थ छ, तापनि ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गो भन्छन्। एउटै गाउँमा बसिएको छ, तिनले मलाई व्यवस्था गरे भन्दैमा मैले पनि त्यसै गर्न सुहाउँछ र? म अस्पताल जानु पर्यो। सातु सामल बोकेर हिँडे भने बेलुकासम्म त पुगिएला, भोलि जानु पर्यो। बुढीले पुरानो कुरा सम्झेर विरोध गर्न खोजी, तर लोग्नेको ढिपीको अगाडि उसको केही लागेन। भोलिपल्ट बिहान भालेको डाकमै मसिने अस्पतालतिर लाग्यो। कस्तो छ पण्डितलाई? उहाँलाई बचाउनुपर्छ। जति रगत चाहिन्छ म दिन्छु डाक्टर साहेब, उहाँलाई बचाउनुहोस्। पण्डितलाई हेर्दै मसिनेले डाक्टरसँग छिटो छिटो आफ्ना कुरा बतायो। पण्डित बेहोस थिए। रगत नभएकोले उनको उपचार हुन सकेको थिएन। मसिने आउन साथ डाक्टरले उसको रगत जाँचे। पण्डितको समूहसँग उनको रगतको समूह मिल्यो। पण्डितको शल्यक्रिया सफलतापूर्वक सम्पन्न भयो। मसिनेले होस नखुलिन्जेल उनलाई नै हेरिरह्यो। होस खुलेपछि ऊ घरतिर लाग्यो। 2-3 दिनमा पण्डित राम्ररी निको भए। उनलाई सान्त्वना दिँदै डाक्टरले भने, पण्डित बा, अब त ठिक भइहाल्यो नि, मसिने दाइले रगत नदिएको भए त। डाक्टरले अरू कुरा भनेनन्। पण्डितले सबै कुरा बताइदिइन्। कुरा सुन्दा एकपल्ट त पण्डित झसङ्ग भए, तर तुरुन्तै सम्हालिए। उनको अनुहारमा पश्चातापको भाव स्पष्ट देखिन्थ्यो। केही दिनपछि पण्डित घर फर्के। उनलाई मसिनेको छोरा हेरौँ हेरौँ लाग्यो। अस्पतालबाट फर्कँदा उनले मसिनेका छोराका लागि भनेर एउटा भोटो पनि ल्याएका थिए। त्यही बोकेर उनी बाटैबाट मसिनेको घरतिर लागे। ए पण्डित बा आउनुभयो, यता बसौँ, पिँढीमा राडी ओछ्याउँदै मसिनेले ढोक गर्यो। कहाँ यहाँ बस्छु, भित्रै बस्छु। मैले तेरा घरमा पस्दिन, खान्न भनेर तेरो ठुलो अनादर गरे। मलाई साह्रै पछुतो भयो। आज म तेरा छोरालाई सुमसुम्याएर माफी माग्न आएको। माफी दिन्छस् होइन? अब म यो छुवाछुतको भावना त्यागिदिन्छु। पण्डित सरासर भित्र पसे। पण्डितले बेनामलाई सुमसुम्याए र मसिनेतिर फर्केर भने, कति सुन्दर छोरो, अब म यसलाई पढाएर पण्डित बनाउँछु। उनले आफूले ल्याएको भोटो मसिनेकी श्रीमतीलाई दिँदै भने, यसलाई लगाइदेऊ। मसिने, म पढेर पनि मूर्ख रहेछु, त नपढेर पनि विद्वान रहेछस्। तैँले मलाई जीवनको ठुलो पाठ पढाइस्। अब म तँलाई कहिले अनादर गर्दिन। त नभएको भए म मर्ने रहेछु नि। रगत सबैको रातै हुँदो रहेछ, मैले यो बुझिनछु। आखिर सबै मानिस समान हुन् नि, होइन र? उनले मसिनेलाई गमल्याङ्ग अङ्गालो मारे। दुवैका आँखामा आँसु टिल्पिलाए। मसिनेकी श्रीमतीले पण्डितलाई एक गिलास तातो चियाले सत्कार गरी। यो थियो कथा पछुतो। यो कथा कक्षा 4 को मेरो नेपाली पाठ्यपुस्तकबाट लिएको हो।
जातीय भेदभाव विरुद्धको यो पछुतो कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। प्रस्तुत गर्दैछु नेपाली कथा दाजुभाइ र बुढाबा। गोपाल र विमल दाजुभाइ सानै छँदा उनीहरूका बुवाआमा बित्नुभयो। उनीहरूका नातागोता कोही पनि थिएनन्। बुवाले छोडेर गएको सम्पत्ति खाँदा बस्दा सकिन थाल्यो। घरमा आम्दानी नभएपछि एकहोरो खर्च कति दिनसम्म पो चल्थ्यो र साहुको ऋणले पनि कतिन्जेल बढ्थेको हुन्थ्यो। एक दिन त यिनीहरूको घर, खेतीबारी आदि सबै साहुको जिम्मा लगाई गाउँ नै छोडेर हिँड्नुपर्ने अवस्था आइपर्यो। यी दुई दाजुभाइ आफ्नो जीविका चलाउन कामको खोजी गर्दै गाउँ गाउँ डुल्न थाले। यिनीहरूले भेटे जति सबै मानिससँग कामको लागि अनुरोध गरे। कसैबाट पनि काम पाउन पनि उनीहरूले सकेनन्। तैपनि उनीहरूले काम पाइने आशा भने छाडेनन्। कामको खोजीकै सिलसिलामा बाटामा एकजना भरियासँग यिनीहरूको भेट भयो। यिनीहरूले भरियासँग सोधिहाले, दाई, हामीलाई कुनै काम दिनुहुन्छ कि? भरियाले निधारको नाम्लो हटाएर तोकमा माथि ढाकर अड्याउँदै भन्यो, भाइ, तिमीहरूले कहिले ढाकर बोकेका छौ? अह, हामीले कहिले पनि ढाकर बोकेका छैनौं, दुवै दाजुभाइले एकै स्वरमा भने। भरियाले फेरि उनीहरूतिर फर्केर भन्यो, त्यसो भए तिमीहरूलाई दिने मसँग कुनै काम छैन। यति भनिसकेपछि भरियाले आफ्नो भारी बोकेर आफ्नो बाटो लाग्यो। दाजुभाइ दुवैजना निराश हुँदै अर्को बाटोतिर लागे। बाटोमा अघि जस्तै एउटा गोठालो फेला पर्यो। ऊ चौरमा गाईबस्तु चराउँदै थियो। अनि ती दुईजना दाजुभाइ गोठालाको नजिकै पुगेर काम मागे। गोठालाले गाई भैँसी हेर्ने, स्याउला, घाँस बटुल्ने र भकारो सोहोर्ने काम आउँछ भनेर सोधे। यिनीहरूले त आफूलाई काम गर्न आउँदैन भनेर भने। गोठालाबाट पनि काम पाइने सम्भावना भएन। उनीहरू आफ्नो बाटो लागे। यसरी कामको खोजीमा भौतारिरहँदा उनीहरू ज्यादै नै थाकिसकेका थिए। एकछिन आराम गर्नु पर्यो भनेर उनीहरू एउटा रुखमुनि बसे। त्यही ठाउँमा एउटा बुढो मानिसले यी दुई दाजुभाइको अनुहार हेर्दै भन्न थाले, बाबु हो, तिमीहरू को हो? यसो हेर्दा त तिमीहरू बलिया र राम्रा छौ, तापनि तिमीहरूको अनुहार अँध्यारो देख्छु। बुढा मानिसको कुरा सुनेपछि गोपालले भन्यो, बुढाबा, मेरो नाम गोपाल हो। यो मेरो भाइ विमल हो। हामी काम खोज्दै हिँडेका हौं। अहिलेसम्म कुनै काम पाएनौं। साँच्चै भनौँ भने हामीलाई कुनै काम गर्न पनि आउँदैन। त्यसैले हामी चिन्तित भएर बसिरहेका छौं। ती दुईजनाको कुरा सुनेपछि बुढाबाले भने, ए, त्यति जाबो कुरामा पनि चिन्ता लिने? हिँड, म तिमीहरूलाई मिल्ने काम दिन्छु। मसँग खेतबारी प्रशस्त छ, तर मेरा कोही छैनन्। म तिमीहरूलाई छोरा जस्तै गरी राखौँला। तिमीहरूले खेतबारीमा काम गर्नु, खेतीपातीका काम म सिकाइदिउँला। गोपाल र विमल काम पाइने भयो भन्ने कुराले दङ्ग परे। उनीहरू बुढाको घरमा गई खेतीपातीको काम गर्न तयार भए। बुढाले आफ्नो खेतीबारी सबै देखाए। यी दुईजना दाजुभाइले खेतीपातीका काम कुराहरू बिस्तारै बिस्तारै सिक्दै गए। केही समयपछि खेतीबारीमा प्रशस्त अन्न पनि फल्यो। त्यो देखेर बुढा ज्यादै खुसी भए। दाजुभाइ पनि खुसीका साथ अरू मेहनत गरेर काम गर्न थाले। एक दिन बेलुकी पख बुढाले ती दुवै दाजुभाइलाई डाके। उनीहरू पनि के कारणले डाकिएको होला भन्दै बुढाको नजिक पुगे। बुढाले भने, हेर बाबु हो, तिमीहरूदेखि म ज्यादै खुसी छु। तिमीहरूको मेहनतले खेतीबारीमा अन्न दोब्बरै भएको छ। मैले तिमीहरूको नाममा ब्याङ्कमा खाता पनि खोलिदिएको छु। तिमीहरू दुवैजनाको नाममा बचत खाता छ। ब्याङ्कमा जम्मा गरेको भाउचर र चेकबुक पनि यही छ। पढ त, ब्याङ्कको भाउचरमा के रहेछ? गोपालले अचम्म मान्दै बुढाका हातबाट ब्याङ्कको भाउचर लियो र पढ्यो। ब्याङ्क भाउचर पढेपछि गोपालले बुढातिर हेर्यो। बुढाले फेरि भन्न थाले, तिम्रो खातामा 15,000 रुपियाँ छ। यस रुपियाँले तिमी व्यापार गर्न सक्छौ या अन्त जग्गा किनी खेतीबारी पनि गर्न सक्छौ। यो चेकबुक राख, यसबाट तिमीहरूले परेको बेलामा पैसा झिक्न सक्छौ। यति भनेपछि बुढाले चेकबुक पनि दिए। बुढाले आफूहरूप्रति गरेको माया सम्झी दुवै दाजुभाइका तर्फबाट आभार जनाउँदै विमलले भन्यो, बा, तपाईले दुःख परेको बेलामा मद्दत गर्नुभयो, हामीलाई छोरा जस्तै माया गर्नुभयो। हामी तपाईको यो उपकार कहिल्यै बिर्सन्नौ। हामी तपाईलाई छोडेर पनि कहिल्यै जाँदैनौ। यिनीहरू कतै नजाउन् भन्ने चाहना बुढाको पनि थियो। बुढाले भने, तिमीहरू कतै जानु पर्दैन, तिमीहरू मसँगै बस, यो खेतबारी सबै तिमीहरूकै हो। मैले त तिमीहरूलाई जाँच्न पो यस्तो भनेको।
बुढाका आँखामा आँसु टिलपिलाए। त्यस दिनदेखि दुवै दाजुभाइ बुढाबासँगै आनन्दले बसे। यो थियो नेपाली कथा दाजुभाइ र बुढाबा। यो कथा नेपाली पाठ्यपुस्तक मेरो नेपालीको कक्षा 4 को अङ्कबाट लिइएको हो। यो कथा तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।